हालेलुया।
प्रभु अगापे प्रेम, अगापे प्रेम दुनियाँले त्याग्छन्, दुनियाँले छोड्छन्, तर पवित्र आत्मा प्रभु येशूको प्रेम अद्भुत छ।
जिजस। आउनु, बोल्नु। जिजस।
कहिले पनि त्याग्ने वाला प्रेम होइन, कहिले पनि त्याग्ने वाला प्रेम होइन, कहिले पनि छोड।
हेर्नुहोस्। जिजस। हालेलुया। जिजस। ओ ओ ओ ओ, त्यो शक्तिको लागि।
हालेलुया प्रभु।
Yes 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 yes. Jesus. उहाँ चाहिँ लाटो हुनुहुन्थ्यो, उहाँलाई थाहा थिएन, तर गर्भमा चाहिँ पवित्र आत्माले उहाँलाई एकदम जोस बनाएर आगो उत्र्यो भनेछ है। ल भनिदिनु। हालेलुया।
आमेन।
अमेन अमेन अमेन। हाम्रो पास्टर अशोक अधिकारी हुनुहुन्छ, पास्टर बुवा।
प्रसाद एक
पास्टर बुवा, हजुरको मण्डली उहाँहरू।
उहाँहरू हाम्रो मण्डलीको परिवार।
अमेन अमेन।
अनि
अहिले के भन्नुहुन्छ उहाँको अघिको नसाहरू बोली कस्तो खुल्दै थियो, हेर्नुहोस् त उहाँलाई कस्तो छ।
अहिले यस्तो बहिरो लाटो बोल्न नसक्ने आज यति खुसी हुनुभएको छ।
अमेन।
उहाँको अभिषेक
त्यो मर्केको खुट्टा दुखो भन्थ्यो अघि, अहिले सोध्नु। अहिले सोध्नु।
अहिले
ए चेक गर्नु भन्नु अझै उहाँहरू खुसी भएको। आज धेरै खुसी भयो है। तपाईँहरूले हिजो अस्ति देख्नु र अहिले देख्नु, अथवा तपाईँहरूले हिजो अस्ति सङ्गति गर्नु र अहिले सङ्गति गर्नु, उहाँलाई के अनुभव गर्नुभयो? अब तपाईँहरू को छ उहाँको साथमा? लो अलग्गै उहाँहरू न उहाँ आफै गवाई बन्नुभयो।
छुट्टै
सुन्नुहुन्न, बोल्नुहुन्न, ऊ भन्दैछ म सुन्दिनँ। अरे हालेलुया। अमेन अमेन। जय मसीह। अब बत्तिसमा लियो भने झन् हुर्किन्छ मजाले। अमेन अमेन अमेन।
नरम जस्तो ज्यान पनि कस्तो
अनि पक्रे जस्तो लाग्यो कि नपक्रे जस्तो?
नपक्रे जस्तो लाग्यो।
नपक्रे जस्तो। अनि अहिले कस्तो छ शरीर?
अहिले हलुङ्गा, हजुर।
एकदम हलुङ्गा। अब प्रभुको आराधना एकदम मिठो रहेछ। परमेश्वरलाई धन्यवाद। भन्ने बोलेको बोलै गरिरहेछ। प्रभुले यस्तो हालेलुया।
स्कुटी आएको थियो अनि फुत्त चढेर हिँड्नुभयो उहाँ। त्यो मान्छेले अगाडि अगाडि लग्यो।
म त गएको गइ भएँ नि।
अनि त्यसपछि उहाँ त्यो मान्छेले तामा खोला पुर्याएको छ।
मलाई त होइन उतै लाने भनेको त्यो भाइले राई रहेछ।
ठ्याक्कै सर्ट गर्थ्यो नि त हाम्रो गाउँबाट।
अनि उहाँलाई अब कहाँ जाने थाहा छैन।
फोन गर्छु कोही उठाउँदैन।
अनि हजुरले थाहा हुनुपर्ने नि त।
अनि म पछाडि भयौँ कि
ए सँगै होइन?
होइन, म गइहालेँ नि म त।
त्यही ओह्रालोमा फोन गर्दाखेरि उहाँ बाटोमा हिँडिरहने मान्छेलाई पक्रेर स्कुटीमा गइहाल्नु।
म त मान्छे पक्रेर कुदी।
उहाँ र म एउटा मात्रै।
दुईजना चाहिँ पर्खेको, उहाँ गएको।
देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने, आज तपाईँलाई यो ठाउँबाट आमाको जिउँदो र सत्य गवाई लिएर आउँदैछु। उहाँले प्रभु पाउनु कति वर्ष र कसरी पाउनुभयो? आमा, तपाईँलाई प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा स्वागतम छ। जय मसीह।
जय मसीह।
हजुरहरू कति वर्ष भयो विश्वासी हुनुभएको?
15 वर्ष भयो।
15 वर्ष भयो। कसरी तपाईँले प्रभु यीशुलाई पाउनुभयो?
ए म त पहिला त धेरै बिरामी भएको, यो संसार चाटेर सिद्धो के अरे हस्पिटल मेडिकल अनि सबै यो धामी झाँक्री माता ज्योतिषी।
धामी झाँक्री
के थरी हुनुहुन्छ तपाईँ?
म तामाङ, सानमाया लुङबा, यो ढाप
के नाम हो? कुन ठाउँ हो यो?
गढी 1 नम्बर
गढी 1
गढी एक भनेको राप के अरे मकवानपुर।
मकवानपुर गढी 1 नम्बर,
मकवानपुर।
फेरि भन्नु
मकवानपुर गढी गाउँपालिका 1 नम्बर वडा ढाप।
एक नम्बर। के तामाङ हुनुहुन्छ तपाईँहरू?
हामी लुङबा हो, लुङबा परिवार हो, लुङबा थर हो।
लुङवा परिवार। ल भन्नु।
अनि त्यसो गरेर यो अहिले हिजो के मैले आत्मामा चाहिँ संसार अब मैले चाटिसक्यो, हिँडिसक्यो, अब एउटै मात्रै इसु इसु भनेको नाम सुनेको थियो, सुनेको छ। अब लास्टमा त्यही एउटामा गएर चाहिँ हेरेको छैन। अब लास्टमा त्यहाँ गएर हेर्ने।
ए तपाईँले यीशु नपाउँदाखेरि पहिला संसारमा सबै चारिसक्यो, अनि दबाई पनि गर्नुभयो,
ए कति
दबाई गरेको त साँधी छैन, साँधी नै छैन नि।
डाक्टर कहाँसम्म पुर्याउनु भयो?
खै कति।
जय मसीह भनेर थर्काएर बताइदिनु।
कस्तो यो विश्वासले विश्वासै गर्न सक्दैन। ल भन्नु, यही गवाईले तपाईँहरूलाई दबाई बनाउँछ। ल भन्नु, भन्नु, भन्नु।
जय मसीह।
जय मसीह।
पहिला चाहिँ पेट दुख्ने, मेन्सुरेसन हुँदाखेरि, मेन्सुरेसन हुँदा धेरै
के बिमार थियो? के पेट दुख्थ्यो? अझै बिस्तारै भन्ने। बुझ्यो भाषा बुझ्यो?
अनि त्यसपछि धेरै पेट दुख्ने, उठ्न नसक्ने, ढाड दुख्ने।
ढाड खाने, लुस्ने, पेट लुस्ने, उठ्न नसक्ने, पटारिने, रिस उठ्ने, बुढो बोलो भने पनि अनुहार बिगार्ने, होइन?
उस्तै बोले पिट्नै खोज्ने।
ओ उस्तै बोले पिट्नै खोज्ने। अब आयो आएन, अब ल पर्न थाल्यो। यीशु आएपछि प्रेम असल हुन्छ, म भन्दैछु नि। हो एकदम सही हो यो रिस। अब हेर्नु न, भन्नु छोरी, भन्नु भन्नु।
अनि अब त्यस्तै अब अरूले आएर आफू सुतिरहेको ठाउँमा त्यस्तो भएको बेला सुतिरहेको ठाउँमा बोलाउन आउनु भएको मान्छे यिनीहरू किन आएको होला मेरो छेउमा जस्तो लाग्छ।
ल हेर्नुहोस्, त्यो के भन्छ, महिनावारी भएको बेला नि, महिनावारी भएको बेला बोलाउनु आयो भने यिनीहरू किन आएको, उसले दाँत दाँतमा मकैलाई सातु बनाउँदै थियो रिसाले, हो। अब उसको कुरो म थपिदिइहाल्छु नि, मलाई पनि प्रभुले थप्न सिकाउनुहुन्छ नि, बुझ्नु भयो? अब त्यो भन्नु हेर्नुहोस् त, त्यही भएर त्यहाँ नचल, यता कता गयो नाना, हिजो नै होइन अपरेसन गर्नु छ। अब त्यो दुखेको घाउ के रहेछ आज थाहा पायो? परमेश्वरले ढुङ्गा त एउटा उ गरे, परमेश्वरले भेद, ढुङ्गा अर्थ के हो थाहा छ? बोक्सी विद्येको भेद, भेद बुझ्नुभयो? भेद पेटमा बच्चा नहुने गरी बाँधेको, त्यसले के गर्छ अब म बताउँ? क्यान्सर, एड्स, सुगर, बुगर, टिबी, बिबी सबै बनाउँछ। अनि यहाँबाट चिर्न लाउँछ, यहाँबाट लान्छ, छड्केर मड्केर लाँदा बुढी मर्छ, बुढो मर्छ। भेद निक्ल्यो कि निक्लेन? बुढीलाई के भन्छ अब? अहिले भन्देऊ न, बुझ्नु भयो? अब उसलाई निक्लिन्छ, हेर्नु त खुदै निक्लेको भयो। के रहेछ दुःख बाबु भनिदेऊ त। अब ढुङ्गो निक्लेर भयो। आमेन। त्यही भएर परमेश्वर उत्रिनुहुन्छ हाम्रो। अब मलाई उसको भुँडीभित्र थाहा छ, मेरो मनभित्र के थाहा छ? परमेश्वर उत्रिनुहुन्छ, हामीलाई भित्रबाट नयाँ बनाउनुहुन्छ। आमेन।
भन्दा अगाडि चाहिँ मलाई यस्तोमा दुखिरहेको थियो, एकदम दुखिरहेको थियो, एकदम चसचस भएछ यस्तो हातहरू सबै। जब प्रार्थना गरिसकेपछि चाहिँ अनि मेरो जिउबाट त्यस्तो दुख्नाहरू छोड्यो। त्यही भएर परमेश्वरलाई धन्यवाद। यहाँ चाहिँ चङ्गाई कार्यक्रममा चाहिँ निको पाउने रहेछ। सबैलाई जय मसीह।
प्रार्थना गर्दा गर्दै त्यही बत्तीको ज्योति जस्तै दुईटा ज्योति सल्ल आएको, एकछिनमै त्यो ज्योति नै आँखामा आएको जलै आयो। परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मलाई चाहिँ हिजो त्यो लास्टको घर हिँड्ने बेलाको प्रार्थनामा चाहिँ त्यो उहाँले पास्टर बुवाले प्रार्थना गर्नुभयो नि, छुनुभयो नि त टाउकोमा। अन्त छोएर म ढलेँ नि त, ढलेपछि मेरो पुरै यो खुट्टादेखि नै सर गरेर टाउको चाहिँ बेसमा निस्केर गएको थियो, टाउको दुखेर एकदम हल्का भएको।
आमेन।
आमेन।
हेर्नुहोस् है बाटो कस्तो छ, एकदम खतरा भिड। हेर्नुहोस् है कस्तो बाटो छ। बाटोहरू चाहिँ यस्तो बाटोहरूबाट हिँड्नु छ। परमेश्वरलाई धन्यवाद। अनि बगुवाटार आयो है, बगुवाटार, बगुवाटार। यो चाहिँ भनेको ललितपुर र हेटौँडाको बाटो। ललितपुर अनि हेटौँडाको बाटो चाहिँ यस्तो छ है। ल हेर्नुहोस् है, यो चाहिँ हेटौँडा नि जाने। यो चाहिँ भनेको हेटौँडाको बाटो, ललितपुरबाट, ललितपुर चापा गाउँबाट हुँदै हेटौँडा आउने बाटो है यो। अनि यो बबुवा बिच होटल, बबुवा बिच होटल। यहाँ चाहिँ भनेको बागमती पुल, यो बागमती पुल रहेछ ल। बागमतीको पुल हेर्नुहोस् है यहाँ कस्तो छ। गनाको पानी हेर्नुहोस् कस्तो नराम्रो गनाएको डर पानी। बागमतीको सबै काठमाडौँको फोहोर मैला यहाँ तल ल्याउँदो रहेछ है।
अटोहरू दुनियाँभरि पाइरहन्छ।
ल
अहिले चिन्न सकेको छु।
मलाई सुसमाचार गरेर प्रभुमा ल्याउ
पास्टर बुवाले हाम्रो पास्टर बुवालाई सुसमाचार गरेर प्रभुमा ल्याउने दाजु।
दाजु।
ल हजुर जय मसीह, धेरै पुरानो विश्वासी, के नाम हो हजुरको?
नैन बहादुर, नैन बहादुर कार्की।
नैन बहादुर के हो? कार्की। होइन यो त राम्रो कुरो। अनि छेत्री बाहुन छैनन् भनेर त्यत्तिकै यो क्रिस्चियन खिलाफीहरूले बोल्थे, यहाँ त हामी बाहुन मात्र छौँ त पास्टर जति। म गंगाप्रसाद आचार्य।
ल हो नि त,
ल राम्रो खुसी कुरो। अनि यो कुन ठाउँ हो यो भनिदिनु त हजुरको?
यो भनौँ हो।
भडौरा, मकवानपुर। अनि यो के भन्छ यसलाई?
यो बकैया गाउँपालिका
बकैया गाउँपालिका। हेर्नुहोस् है यहाँ आइपुग्यो भडौराको ठाउँ।
भडौराको, यो कति 4 नम्बर वडा, 5 नम्बर वडा,
5 नम्बर वाडा हो।
5 नम्बर वडा, 5 नम्बर वडा होइन यो।
बकैया 5 भवर। ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ यो ठाउँ भनेको त कति राम्रो हो त।
त्यहाँ तलतिर गएको थियो,
ल हेर्नुहोस् त, हामी अझै जोइमुसी भन्यो भने त सबै चिनेको हुन्छ, जोइमुसी नभने चाहिँ अलिक गाह्रो हुन्छ।
चिनिया जस्तो मात्रै हो र होइन। निर्मलाको दिदी सबै दिदी बहिनीहरू सबै मिल्छ।
ल हेर्नुहोस् है कति राम्रो। ल
जागत लाएर हो,
ल यस्तो राम्रो। अनि
जागत लाएर हो।
ल हेर्नुहोस् है कति राम्रो ठाउँ छ। पास्टर बुवाहरूसँग भेट गर्न पाएँ।
उहाँलाई मैले चिनाएँ।
ल हेर्नुहोस् मकवानपुरमा मकैको खेती कस्तो छ मकै। ल हेर्नुहोस् यस्तो राम्रो मकै खेती छ। ल हेर्नुहोस्, त्यही भएर हाम्रो नेपाल त्यसै आशिषित छ। अझै यहाँ सेवकाई सबैले यीशुलाई विश्वास गरेर घुँडा टेक्ने हो भने यहाँ विदेशमा अमेरिका डलर, चाइना पैसा काहीँ साउदी कतार मलेसिया जानु पर्दैन। यस्तो अन्नपात हुन्छ, यो पैसै पैसा त हो नि। यी छ सबै डलर नेपालमै छ, हेर्नुहोस् त, कहीँ जानु पर्दैन। त्यही भएर अमेरिकाको सरकारले नेपालमा डलर बन्द गर्नु राम्रो कुरा हो। पुरै बन्द गर्यो भने नेपाल सुध्रिन्छ, मलाई चाहिँ त्यस्तो लाग्यो है। यो मकवानपुर धेरै ठाउँमा घुम्दैछु, सुसमाचार घुमाएर। ल हेर्नुहोस् पैसै पैसा।
माटो ढुङ्गै पैसामा छ हाम्रो नेपाल। अनि यति राम्रो सुन्दर लु हेर, यस्तो केराहरू कति महँगो छ लु हेर्नुहोस्। अनि यस्तो जङ्गल हेर्नुहोस् कति राम्रो छ, ठाउँ हेर्नुहोस्, आँप हेर्नुहोस्, पैसै पैसा छ। हामी विदेश किन जानु पर्यो? विदेशै जानु पर्दैन। मिहिनेत किया तो फल मिल्ता है भने जस्तो हाम्रो देशमै पैसै पैसा छ। अझै यहाँ मौरीको मह झन् ओरिजिनल कति पैसा छ, उहाँ डुप्लिकेटलाई त कति महँगो लिन्छ विदेश उता। अन्त ल हेर्नुहोस्, ल हेर्नुहोस् मकै हेर्नुहोस् त, परमेश्वरलाई बोकेर हिँड्नुभयो भने यस्तो राम्रो ठाउँमा घुम्न पाउनुहुन्छ। अभिषेकमा हेर्नुहोस् न, अब अभिषेकी जनको लागि केही पनि सिजन हुँदैन, जहाँ हिँड्यो त्यहीँनिर राम्रो राम्रो कुराहरू आउँछ। ल हेर्नुहोस्, यो हेटौँडाको ठाउँ है, मकवानपुर त्यो। ल कस्तो रमाइलो छ ल। हो ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ ल। ओहो परमेश्वरलाई महिमा भएको होस्। हालेलुया।
भने त खाएर है खाइरहने।
बकैया 5 मकवानपुर हो यो, हेटौँडा मकवानपुर। पछि ओहो हामी पनि आउँथ्यौँ भन्नु थाल्छन्। अस्ति त्यस्तै भइरहेछ उहाँ। ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै थाहा हुन्छ। महिमाको ज्योतिले यो मन्दिर भर्दैछ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। कति राम्रो सुन्दर, कति राम्रो ठाउँ। तपाईँले प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नु भएपछि साँच्चै नै तपाईँले विभिन्न ठाउँ पृथ्वीको, हाम्रो नेपालको, इन्डियाको विभिन्न ठाउँको भिडियोहरू, सेवकाईको भिडियोहरू हेर्न पाइराख्नु भएको छ। प्रभु असल अनि भला हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। परमेश्वर जस्तो कोही छैन। हामी सेवकाईमा जाँदैछौँ, बाटो बाटो छ पुरानो। हेर्नुहोस् त कस्तो ठाउँ छ। ल हेर्नुहोस्, ओ माथि माथि डाँडामा घरहरू हेर्नु कस्तो लाग्छ तपाईँहरूलाई। यसरी सेवकाईमा हिँड्दाखेरि रमाइलो लाग्छ भने तपाईँ जुट्नुहोस्, सेवकाईको लागि ध्यान दिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु, जुट्नुहोस्। तपाईँ जुटेर यसरी नै धेरै ठाउँमा परमप्रभुको वचनलाई लिएर, परमेश्वरको प्रेमलाई, परमेश्वरकोले दिएको तपाईँको जीवनको गवाईलाई लिएर बाँड्न पाउनुहुन्छ, भेट्न पाउनुहुन्छ, भेटघाट गर्न पाउनुहुन्छ। ल हेर्नुहोस् कति उकालो बुन्टुहरू आफै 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 कति राम्रो बच्चाहरू। ल हेर्नुहोस् कस्तो राम्रो ठाउँमा हामी जाँदैछौँ। भयङ्कर उकालो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् पास्टर बुवाको यहाँ झन्डा। ल हेर्नुहोस्, तपाईँ पनि जुट्न पाउनुहुन्छ। तपाईँ जब जुट्नुहुन्छ अनि ख्रिस्टको दुःख के हो तपाईँलाई थाहा हुन्छ। ल हेर्नुहोस् है, यस्तो दामी ठाउँमा आएको छ बहिनीहरूको ठाउँमा। पास्टर बुवा उहाँ हुनुहुन्छ हो, अनि पास्टर बुवा उहाँ हुनुहुन्छ। ल हेर्नुहोस् है कस्तो राम्रो ठाउँ छ। मलाई त यो ठाउँ आएर भिडियो बनाएर तपाईँहरूको ठाउँमा ल्याउनै मजा लाग्यो। हेर्नुहोस् त यहाँ हाम्रो
भनेर दिँदैन, दिन सिद्धिन लाउँदैन।
प्रेरित एपोस्टल मर्कुस थेरेन
अनि ठिकै बाइबल विपरीत शिक्षा भयो क्या,
त्यो त गलत हो,
अनि हाम्रो बहिनी हो।
अनि विचार उनीहरूको
ल हेर्नुहोस् कति राम्रो कुराहरू।
गलत हो त्यो त। त्यसो गरेपछि त भर्खर आएर झन्डै आधा घन्टा जति भयो पानी पिइसकियो, एकदम मजाले घुम।
कतिखेर आउनुभएको? ल म पिउन बाँकी रहेछ। ल
हिमालमा
उहाँको अझै माथि रहेछ।
अझै हिमाल
हिमाल
अब
चिसो।
चिसो फाइन
यहाँबाट पो हाम्रो त के भन्छ भिडियो त बन्दै जानु पर्यो।
गाउँ
पर्दैन हामीलाई।
ल हेर्नुहोस् तपाईँको
अनि मेरो चाहिँ मण्डली छेउमै हो,
छिरेर आउँछ।
मण्डल छेउमै हो। ल आज अब
रोडमै हो।
यहाँदेखि उहाँ जानुपर्छ।
तपाईँहरूकै जिन्दगी हो, हामीलाई कहाँ लानुहुन्छ? ऊ त खाल्टामा झार भन्यो भने झारिदिउँला, माथि उक्ली भने नि उक्लिउँला, कसो होइन?
हो
परमेश्वरले हामीलाई जे भन्नुहुन्छ त्यही गर्ने, परमेश्वरको हातमा।
तपाईँहरूलाई जिम्मा लगाइदिएको। ल हेर्नु, खुसीको कुरामा काठमाडौँबाट हामी हिजो सेवकाईमा जय मसीह, हालेलुया। उहाँको चाहिँ घर यो
डोल्माको आमा उहाँ।
ए डोल्मा बहिनीको आमा। ल पास्टर बुवा आउनुहुँदैछ।
पालि भोलि चाहिँ हामीले थापमा सेवा गर्ने, शनिबार चाहिँ हाम्रैमा हुन्छ त्यहाँ।
ए ल धन्यवाद।
अनि त्यसपछि यो तपाईँलाई यसो
अनि खुसी लाग्यो तपाईँलाई। कति वर्ष भयो प्रभु पाउनु भएको?
मैले 46 सालमा होइन त।
हो
46 साल भनेको कति भयो होला अहिले?
अहिले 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 34 वर्ष।
त्यता पो लौँ न। 34 वर्ष। तपाईँले 34 वर्ष प्रभुमा यसरी नै प्रभुलाई टेकेर, खोइ खोइ अलिकति लौरो पनि हेर्नुहोस् है, लौरो प्रभुलाई यसरी नै टेकेर हिँडेर छोड्नु भएको छैन। यो लौरो नछोडे जस्तै प्रभुलाई छोड्नु भएको छैन। कति दुःख कष्ट गयो होला नै ती दिनहरूमा। हामी छेत्री बाहुनले त प्रभु पाउँदाखेरि पहिले पानी मुनि र पानी माथिको जात भन्थे।
यहाँ त अब यहाँको बारेमा त भाइ र हामीलाई त्यहाँ त ओठमुख सुकाएको छ पानीको बारेमा।
तपाईँसँग भेटेर अझै धेरै खुसी भएँ। मैले यसरी प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा लगाउन पाएँ। हेर्नुहोस्, हामी फेरि एकचोटि भनौँ त, म गंगाप्रसाद आचार्य, हजुर
म चाहिँ नैनबहादुर कार्की
नयनबहादुर कार्की, उहाँ अशोक अधिकारी।
अशोक अधिकारी
हेर्नुहोस् है, कार्की आचार्य अधिकारी, कति महान कुरा। यो चाहिँ अहिले जुन धाम देखाइराख्नु भएको छ हामीलाई आकाशमुनि, यो चाहिँ प्रभुको योजना, तपाईँ र हाम्रो योजना होइन,
हो नि, एकदमै
होइन।
उहाँको प्रेम हो यो चाहिँ। तपाईँलाई मैले देख्नु भनेको आज एउटा घर भेट्नु हो। म चाहिँ त्यसरी जान्दछु।
हो, एकदमै।
मलाई चाहिँ यीशुको आत्माले त्यसरी सिकाएको छ, नत्र भने म त रक्सी खाएर मरेको मान्छे पो त, फ्याँकिएको नालीमा
म चाहिँ रक्सी खाएर जिम्दै हिँडेँ मान्छे।
मरेको यतिखेर मार्थ्यो नि त। त्यो पनि यहाँ आएर हो र महाराष्ट्र काटेर मारेर नालीमा फालिदिन्थ्यो। एउटा मेरो साथी मारिहाल्यो। तर आज ख्रिस्टको प्रेमले हामी दाजुभाइलाई अनि आफ्नो बाउ जस्तोलाई, अब उहाँ त मेरो बाबा भन्दा हुन्छ, बाबा हुनुहुन्न बाबा जस्तो, तर हाम्रो लागि त केही पनि होइन। सुसमाचार खोलेर तपाईँको लागि त पृथ्वी मुनि खनेर मुसा जस्तो लुकेर प्रचार गर्नु पर्थ्यो होला।
त्यो बेलामा अब धेरै जेलमा बच्चा पाएको कुराहरू त्यो सुनिन्थ्यो, तर हामीले त्यो चाहिँ देखेनौँ है।
देखिएन।
तर मैले चाहिँ जेलमा बच्चा पाएँ, बिनफेटीको जेलमा।
यो सबै मकवानपुर हेर्नुहोस् है कस्तो राम्रो छ। अब यो ठाउँबाट तपाईँलाई जिउँदो गवाई आउँदैछ। यीशुले कसरी यस्तो तामाङ बस्ती, तामाङ बस्ती नै धेरै, ल यहीँ राख्नु।
तामाङ बस्ती हो यहाँ।
तपाईँ र मैले यसलाई हेर्नुपर्ने हो। यतिखेर चाहिँ तपाईँ र मैले पवित्र आत्मालाई हेर्नुपर्ने हो। आज तपाईँ र म चङ्गाई पाउनलाई आउनुभयो होला, ओके ओके। तर त्योभन्दा अगाडि चाहिँ पवित्र आत्मालाई निम्त्याउँ, यसको ठाउँमा स्वागत गरौँ। यतिखेर तपाईँ र मलाई पवित्र आत्मा चाहिएको यस ठाउँमा जहाँ भयो, तर हामी दुईजना तिनजना भन्दा ज्यादा नै छौँ यस ठाउँमा। यो भन्दै गर्दा म आत्मामा थाहा गर्छु पवित्र आत्माको उपस्थिति यस ठाउँमा एउटा घोडामा सवार भइकन, एउटा घोडामा सवार भइकन पवित्र आत्माको उपस्थिति यस ठाउँमा आउँदै गरेको म आत्मामा महसुस गर्दैछु। अनि चारैतिर, उहाँको चारैतिर मिखाएल अनि गाब्रिएल स्वर्गीय दूतहरू, लटरमै स्वर्गीय दूतहरूले उहाँको उपस्थितिलाई स्वागत गर्दै गरेको म आत्मामा महसुस गर्दैछु। त्यो स्वर्गीय दूतहरूले मात्रै होइन, त्यो स्वर्गदूतहरू सँगसँगै मिलेर आज तपाईँ र मैले यस ठाउँमा पवित्र आत्मालाई
पवित्र आत्माको जिउँदो उपस्थिति यसको ठाउँमा भइराखेको छ।
यस, डाँट्नु पर्दैन अहिले, अलरेडी तपाईँ तयारी हुनुहोस्। डाँट्नु पर्दैन, अलरेडी तपाईँ तयारी हुनुहोस्। यस पवित्र आत्मा हृदयहरू खोल्न थाल। तपाईँ किन कठोर पारेर राख्नुहुन्छ हृदयहरूलाई? यतिखेर जुन चाहिँ भाग तपाईँको शरीरको जुन चाहिँ भाग गरौँ भइराखेको छ, स्वाट्टै यसुलाई दिन थाल्नुहोस्, स्वाट्टै यसुलाई दिन थाल्नुहोस्। तपाईँको हात गरौँ भइराखेको छ, यसुलाई दिन थाल्नुहोस्। तपाईँको टाउको आराधनाभित्र पस्न सक्नु। यसु हिँड्नु गर्दै हुनुहुन्छ। तपाईँको अघि अघि, तपाईँको अघि अघि यसु हिँड्नु गर्दै हुनुहुन्छ।
तपाईँको बहुमूल्य चिज अनि सुन धुप र मुद्राहरू चढाएर आदर गरेको थियो। त्यसै गरेर हामी उहाँलाई नै दिनुभएको प्राण आत्मा शरीरबाट उहाँलाई नै धन्यवाद अनि आदर दिएका छौँ। अनि साँच्चै पनि परमेश्वरको आराधना गर्दै गर्दा यस्तो महसुस गर्दै थिएँ, जब सिलास र पावलहरूले अनि जब झ्यालखाना
म चाहिँ नि मृत्युको मुखमा गइसकेको थिएँ। अनि आजै मेरो श्रीमान जाने एकदमै लड्न पर्यो शैतानसँग। अनि मलाई म मेरो पहिलाको म गएको चाहिँ नि मेरो विवाह गरेर गएको घर चाहिँ नि उता काँडाघारी पेप्सीकोला हो। अनि त्यहाँबाट हामी बेचेर प्रभुले यो ठाउँमा दिनुभयो। अनि यो ठाउँमा आएपछि चाहिँ मैले जीवन शान्ति आनन्द पाएँ र भइरहेको छ। हजुरहरू
परमेश्वर हुनुहुन्छ, आदि र अन्त, अल्फा र ओमेगा तपाईँ हो प्रभु। तपाईँ येशूसँग हामी आज यूहन्ना 15:4 अनुसार हामी जोडेको छौँ, ख्रीष्टसँग जोडेर। अनि याकूब 4:8 अनुसार हामी तपाईँको नजिक हामी आएका छौँ। आज तपाईँको जनहरू छोराछोरीहरू तपाईँले ल्याउनु भयो पिता। अनि विशेष तपाईँको दासहरू दुईजनालाई हाम्रो बिचमा हाम्रो माझमा ल्याउनु भयो। अनि हामीसँग जोडिनलाई, उहाँसँग हामी जोडिनलाई प्रभु तपाईँलाई धेरै धन्यवाद, मुरी मुरी लाखौँ धन्यवाद छ प्रभु। अनि तपाईँ
हाम्रो निम्ति टाढाबाट पाल्नुभएको अगमवक्ताज्यूलाई हामी स्वागत, ताली बजाएर अगमवक्ताज्यूलाई ताली बजाएर स्वागत गर्छौँ।
परमेश्वर भला हुनुहुन्छ। परमेश्वरले सियोनबाट तपाईँहरूलाई आशिष दिनुभएको छ। आमेन। अभिषेक अनि परमेश्वरको आत्मा जहाँ छ त्यहाँ ठुलो र सानो अनि भेदभाव हुँदैन। परमेश्वरको आत्माले चाहिँ सबैलाई एउटै नजरले हेर्नुहुन्छ। आमेन। अनि तपाईँ र म मेरो लागि स्वर्ग छोडेर आउनुहुने यीशु, तपाईँलाई थाहा छ यीशुलाई कसैले आराधना गरेर बोलाएको होइन, तर यीशु चाहिँ तपाईँ र मेरो बिचमा आउनु भएको। अनि यसरी बाइबलले भन्छ स्वर्गले चाहिँ तपाईँलाई माया गर्छ। आमेन। अनि स्वर्गले चाहिँ तपाईँलाई प्रेम गर्छ। अनि त्यो प्रेमको चिन्ह चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि तपाईँले वचनमा हेर्नुभयो भने आफूले पाएको कुरालाई चाहिँ फोहोर कुरामा नफ्याँक, किनकि म तेरो परमेश्वर हुँ। आमेन।
एकदमै छिटोभन्दा छिटो नष्ट गरिराखेको छ, आयु छोटो बनाइराखेको छ।
ल हेर्नुहोस्, ढिँडो मस्काउने तरिका। नेपाली राष्ट्रिय खाना खानलाई सिस्नो, ढिँडो, लोकल भाले, लोकल भैँसी खान तयार हुनुहोस्।
पहिलाको जमानामा पहाडमा बस्ने बाबाहरू 120 वर्ष, 130 वर्ष, 135 वर्ष, 135 वर्ष, 150 वर्षसम्म।
फोटो होइन नि, भिडियो होइन।
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहुदा कुलको, यहुदा भयो, सुरु भयो।
यता हेर्नु, यता।
यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
कोइरालाको
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो।
अचार, कोइरालोको अचार। ल
हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् यी, अरे बाफ है। अनि हेर्नुहोस् यी लोकल कस्तो दामी छ है। यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए बर्थडे मनाइँदैछ।
बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
आमेन। मकवानपुर जिल्ला
यो त
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने हालेलुया। ल स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता, हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको छ कागद्वारा एलियालाई।
पहिलो पहिलो ढेँडो।
त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहार तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन, त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भन्छ। हामी अर्गनिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्कमा फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ। धेरै मानिसले आशिष पाएका छन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको फोटो होइन नि, भिडियो।
होइन?
भिडियो नै हो।
हेर्नुहोस् त, यता हेर्नुहोस् त, यहुदा कुलको, यहुदा भयो, सुरु भयो, यहुदा कुलको सिंहले खाने नम्बर 1 ढिँडो लोकल।
यता हेर्नु, यता।
कोइरालाको अचार, कोइरालोको अचार ल
ला कोइरालो यहाँ लडाइँदैछ है कोइरालो। फेरि हाम्रो मान्छे कोइरालो होइन नि, अचार कोइरालो। फेरि हाम्रो क्षेत्री बाहुन कोइरालो भन्छ र कहाँ कोइरालो लडायो भनेर उल्टो बोल्छ। यहाँ चाहिँ कोइरालाको अचार, यो रुखको कोइरालो लडाइँदैछ। अनि यो हेर्नुहोस् अरे बाफ है, अनि हेर्नुहोस् लोकल कस्तो दामी छ है। यो ढिँडो होइन, केक हो, केक। आज छुटकारा पाए, बर्थडे मनाइँदैछ।
बर्थडे मनाइँदैछ।
हेर्नुहोस् यहाँ बर्थडे कस्तो हुँदैछ।
मकवानपुर जिल्ला बकिया गाविस
आमेन। मकवानपुर जिल्ला
यो त
अनि धाप रानीशेर धापमा
गढी गाउँपालिका।
गढी गाउँपालिका वडा नम्बर 1 रानीसेरा ढाब।
गढी गाउँपालिका। लु भन्नु भने हलेलुया।
मा पहिलो पहिलो ढेँडो।
ल, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता हाम्रो लागि अगमवक्तालाई काँसघारीमा सुताएर राजाको खाना पठाउनु भएको थियो कागद्वारा एलियालाई। त्यसै गरी एपोस्टल मर्कुस राई र गंगाप्रसाद आचार्यलाई आफ्ना महान छोराको सामने स्वर्गको आहार तपाईँले दिनुभएको छ। बनाउने तपाईँको छोरालाई आशिष दिनुहोस्, खाने हामीलाई आशिष दिनुहोस्। यो चाहिँ स्वर्गीय आशिष होस् प्रभु। जसले तसले यस्तो अर्गनिक खानै पाउँदैन, त्यही भएर मान्छेहरू अर्गनिक खान नपाएर क्यान्सर हरेक रोग बिमारले ग्रस्त भएछ।
खानै पाउँदैन।
हामी अर्गनिक खान्छौँ, रोग बिमारलाई तस नस गर्छौँ, यीशुको नाममा प्रार्थना गर्छौँ, शैतानलाई नर्क फाल्छौँ, परमेश्वरको राज्यको घोषणा गर्छौँ।
यस नर्कमा फाल्छौँ हामी।
धेरै मानिसले आशिष पाएछन्, धेरै छुटकारा पाएछन्। अब हाम्रो लागि भोजन जुटाउनु भयो। हामी आजको दिनभरिको सेवा सङ्गत यहाँ राख्छौँ। अहिले उपास यहाँ तपाईँको चरणमा राख्छौँ, ग्रहण गर्नुहोस्।
हालेलुया।
हामीलाई दिए जस्तो ती गरिब दुखी अनाथ विधुवाहरूलाई जुटाउनुहोस्।
तपाईँको हातमा राख्छौँ।
तपाईँको छोराछोरीलाई दिए जस्तै हरेक प्राणीले आहारा पाओस्। यीशु ख्रीष्टको उत्तम पवित्र नामबाट आमेन।
आमेन।